लिगलाई कसरी हेर्नु भएको छ, कस्तो भइरहेछ?
समग्रमा चाहिँ यो लिगलाई अब एकदम राम्रो, यो अब एउटा टुर्नामेन्ट पनि एकदमै आधिकारिक टुर्नामेन्ट, नेपाल भलिबल सङ्घले आयोजना गरेको टुर्नामेन्ट होइन। यो टुर्नामेन्टमा चाहिँ अब खेल्न पाउनु पनि एकदम गर्वको विषय पनि छ। र यसपालि चाहिँ अब हाम्रो नानीहरूले राम्रै खेली पनि रहेका छन्। दर्शकको पनि अब एकदम चाहना बमोजिम चाहिँ अहिले प्रतिभा मालीको पनि उपस्थित भएको छ होइन। त्यस कारणले अब जे हो जे भइरहेछ राम्रै भइरहेको छ, राम्रै होला भन्ने आशा पनि गरेको छु।
यो जसरी आज अहिले खेलिराख्नु भएको छ, गेम पनि हेरिसक्नुभयो, एपिएफको पुलिसको सशक्त टिमहरू छन्, के प्लान छ यहाँको, के योजना बनाएर आउनुभएको छ?
हजुर, अब
प्रतिभा माली पनि तपाईँको टिममा आइपुग्नु भएको छ, कसरी हेर्नु भएको छ टिमलाई?
हजुर, अहिले नेपाली महिला भलिबलको स्तर राम्रो छ, तिनैवटा विभाग सशक्तै छन्। अब त्यसमा हाम्रो न्यू डायमन्ड पनि उस्तै नै छ, ठिकै छ भनौँ। खेल हो, कहिले कसको दाउमा जान्छ, कहिले कसको दाउमा जान्छ र कहिले कसको हात लाग्छ। त्यस कारणले गर्दाखेरि यस्तै हुन्छ, के अरे चाहिँ 100% भन्ने कुरा कतै पनि छैन। र आजै पनि सुरुवाती चरणमा हेर्दाखेरि नेपाल पुलिसको सुरुवाती धेरै राम्रो देख्छु। त्यस पछाडि एपिएफले राम्रो कमब्याक गर्यो, पछि 50-50मा गयो। कसले जित्ला त यो भनेर अनुमान लाउन नसक्नेमा पुग्यो। लास्टमा अन्तत नेपाल पुलिसले चाहिँ जित्न पुग्यो। भनेपछि अब हामीले पनि यस्तो हुन्छ भनेर भन्न सक्ने अवस्था छैन। समग्रमा भन्ने हो भने हामीसँग पनि पोटेन्सियल खेलाडीहरू छन्।
दुईवटा खेल जितेर, दुईवटा कि तिनवटा खेल जितेर सेमी फाइनलमा पुगिसक्नु भएको छ।
हजुर, तिनवटा खेल छ। हजुर,
आफ्नो टिमको कमी कमजोरी पनि निहाल्नु भयो होला, के कम्पेयर गर्नुहुन्छ अरू टिममा र तपाईँको आफ्नो टिममा?
एकदम। अब हाम्रो चाहिँ राम्रो पनि ब्लकिङ छ, नराम्रो पनि ब्लकिङै छ। कहिलेकाहीँ त्यही ब्लकिङ चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको हुन पुग्छ भने कहिलेकाहीँ त्यही ब्लकिङ चाहिँ अलिकति गडबड हुन पनि सक्छ। त्यस्तो भइदियो भने भोलि अलिक गाह्रो गाह्रो हुन पनि सक्छ। नत्र भने चाहिँ अब ब्लकिङ चाहिँ जे होस्, ब्लकिङ पक्ष हेर्ने हो भने हाम्रो दुवैजना, सुमित्रा पनि सुनिता पनि अहिलेसम्मको न्यू डायमन्डको चाहिँ बलियो पक्ष नै हामी ब्लकिङमै ठान्छौँ।
लक्ष्य।